नमस्ते साथीहरू सबैजनालाई। म आज न्यु रोडमा एउटा 11 नम्बर वडाले एउटा महोत्सव भन्ने एउटा कन्सर्ट राखेको रहेछ, अनि त्यहीँ आएको छु घुम्नलाई। अनि त्यहाँ सेलको सामानहरू, दैनिक हाम्रो चलाउने कपडाहरू त्यस्ता आइटमहरू राखेको छ अरे। अनि त्यहाँ ऊ पनि छ अरे, के अरे कन्सर्ट पनि छ अरे। अनि त्यहाँ कन्सर्ट कस्तो हुन्छ के हुन्छ म देखाउँछु हजुरहरूलाई। रमाइलो न्यु रोडतिर सबै घुम्छौँ होला, आज घुम्नलाई आएको।
यो के हो? हजुर, यो खास यो बच्चाहरूले कलर गर्ने हो यसमा आफ्नो क्रिएटिभिटी निकाल्ने हेर्नुहोस् न। यसलाई राखेर पेन्सिलले उ गर्ने हो। यसैमा पेन्ट गर्ने हो। ब्रस दिइरहेको छौँ हामीले होइन, कलर दिइरहेको छौँ, यसैमा पेन्ट गर्ने।
टिकटक भाइरल कोरिया
पर्यो है गोल्ड स्टार हाउसमा है, गोल्ड स्टार हाउस ट्याक्क हेर्नु सक्नुहुन्छ तपाईँहरूले। एकदमै खतरा अफरहरू आइरहेको छ गोल्ड स्टार हाउसमा, तपाईँले भिजिट गर्नु पर्यो। न्यु रोड बिचमा व्हाइट पेलासको अपोजिट साइडमा है हाम्रो पसल। ल यता यता सेलमा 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 सेलमा।
ल गाइस होला।
चाहिँ हाम्रो सम्मानीय व्यक्तित्वहरूलाई, हाम्रो आदरणीय व्यक्तित्वहरूलाई चाहिँ जोरदार ताली बजाइदिन चाहिँ अनुरोध गर्न चाहन्छौँ। सो हामीसँग चाहिँ कृष्ण प्रसाद खड्कीको छोरी हुनुहुन्छ। उहाँले उहाँको कृष्ण प्रसादज्यूको तर्फबाट पुरस्कार लिँदै हुनुहुन्छ, हाम्रो सर्टिफिकेट लिँदै हुनुहुन्छ। हृदयदेखि नै हामी अनुरोध गर्न चाहन्छौँ र जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। र यसै गरी उहाँको छोरी हुनुहुन्छ यो सम्मान। र यसै गरी उहाँको लागि जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। पक्कै पनि फेरि पनि जोरदार ताली बजाइदिन 22जना पर्सनालिटीहरूलाई जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। र अझ पनि हामीसँग अर्को सम्मान कार्यक्रम रहेको छ। धन्यवाद सम्पूर्ण हाम्रो 22जना पर्सनालिटीलाई धन्यवाद।
पानी पर्न थाल्यो होला, अब गीत कसरी सुन्ने भन्ने भएको होला, प्लेयर्सहरूलाई म्युजिसियनलाई पनि अब कसरी बजाउने भन्ने भएको होला, तर यो एकैछिनमा पानी पनि रुक्छ होला। सबैभन्दा पहिला त 22 तर आज यो प्रोग्राम नै यसरी प्लान गरेको छ कि कुनै पनि ठाउँ not happening छैन, सबै ठाउँ त्यत्तिकै ह्यापनिङ भइरहेको छ। कहीँ कहीँ चाहिँ साहित्यको कुरा भइरहेको छ, कहीँ सङ्गीतको कुरा भइरहेको छ, कहीँ फोटो एक्जिबिसन भइरहेको छ। यसरी विविध पक्षहरूलाई समावेश गरेर यो कार्निभल गर्नुभएकोमा वडा नम्बर 22 र यो इन्भल्भ हुनुभएको जति पनि टिम हुनुहुन्छ।
स्वरमा कुटुम्ब भनेर एकचोटि है त।
सबैजना लाइट चाहिँ माथि हालिदिन्छ है, जस्ट लाइक हल्लाइदिनु सबैजना।
1, 2, 3, कुटुम्ब।
भएन भएन भएन, लाउन। 1, 2, 3।
फ्लुटले त हिन्ट त दिएको थियो नि। म सानोतिनो गाउँछु है त, थाहा हुन्छ। Let's see. झन् माया छ, झन् माया छ, झन् माया छ, झन् माया छ।
सुन्नु भएको छ है गीत? सबैले गाइदिनु भयो नि हुन्छ। सुटुक्कै लाउने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने, सोचेर हुन्न एक्लै गइन्न राखौँला भने चाहिँ झन् माया सोचेर राखौँला बाँकी यो झरैमा। सबैले एउटा गाउने हो कि? झन् माया झन्, झन् माया झन्, झन् माया झन्, झन् माया झन्। सोचेर हुन्न एक्लै गइन्न राखौँला भने चाहिँ झन् माया झन्। Everyone! झन् झन् माया झन्, सबैले झन् माया झन्, झन् माया झन्, झन् माया झन्, झन् माया झन्, झन् माया झन्। Thank you very much. टक्क हाम्रो अगाडि छेकिरहेको त्यो पनि हट्यो है, क्या रमाइलो। अब त परसम्म सुनिन्छ, देखिन्छ। पछाडिको साथीहरूले देख्नुभयो अब? अगाडि एकजना हिरो ड्रममा चेन्ज भएको छ। मेरो जुनियर है, बाई the way, मेरो छोरा, उसले ड्रम बजाइरहेको छ। सो तपाईँहरूको साथ चाहिँ चाहिन्छ। 1, 2, 3, let's sing. Come on. काली काली हिस्से परेकी, हेरौँ न कस्तो पारेकी, रिसाउँदै काली हिस्से परेकी, हेरौँ न कस्तो पारेकी, रिसाउँदै हो कि। Let's jump together, everyone. All right, here we go now. 1, 2, 3, let's jump. कति रमाइलो हेर्नु। Let's continue, let's continue. कति राम्री मेरी मायालु, मुहार हेऱ्यो साह्रै रिसालु, तर तिमी छेउ दयालु, अहिले देखिन्छौ साह्रै नसालु, कति राम्री मेरी मायालु। अब तपाईँहरूको पालो। काली सिपारेकी, हेरौँ न कस्तो पारेकी।
उतातिर हेर्दा हेर्दा घुम्दा घुम्दा भ्लग बनाऊ भन्ने सोच बनाएर यहाँ बनाइहालेँ। अनि ठ्याक्कै 4-5 घन्टा यतैतिर भुलिएछ गाइस मैले। म के अरे उता स्वयम्भू जाने भनेर हिँडेको थिएँ, यहाँ कन्सर्ट रहेछ फेरि। अनि पसौँ त भनेर यहाँ पस्यो गाइस। अब यहीँको भ्लग बनाइदिएँ मैले। अब हामी अर्कोचोटि चाहिँ स्वयम्भूमा जान्छौँ। स्वयम्भूमा गएर त्यहाँको यथार्थ, त्यहाँको ऐतिहासिक कुराहरू होइन सम्पूर्ण तपाईँहरू कतिपयलाई थाहा नभएको कुराहरू पनि म विस्तृत रूपमा व्याख्या गर्नेछु त्यो ठाउँमा स्वयम्भूमा गएर। सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला। अनि के के सुधार्नु पर्ने कुराहरू के के छ मलाई यसो सुझावको रूपमा चाहिँ कमेन्टमा छोड्नु होला। म अर्कोचोटि नयाँ भ्लग बनाउँदा पक्कै पनि सुधारेर राम्रो भिडियो गराउनेछु है। See you next vlog to Swayambhu है। पहिला पनि यही भनेको थिएँ तर बिचमा अलिकति टाइम भएन, त्यो भएर अर्को हप्ता चाहिँ कन्फर्मै है गाइस। बाई बाई सबैजनालाई।